जय सूर्यदेवाय नमः।
Oh no, नेपालीहरूको hand technique very hard.
Suryanarayan भगवान मेरो रक्षा गर्नु होला प्रभुले। आइया। बाबु, अब बाबु चाहिँ विदेशी भए पनि एकदमै औधी उल्का संस्कारी हुनुहुँदो रहेछ है बाबु।
म तपाईँहरूको कला, धर्म, रहनसहन, खानपान, यो कल्चर देखेर धेरै एक्साइटेड भएको। मलाई तपाईँको गाउँ, गाउँका मान्छेहरू मनपर्ने भएर तपाईँको गाउँमा बसेको छु। अझ मेरो तर्फबाट तपाईँका सारा गाउँलेलाई राइस पुडिङ खुवाउँछु।
Rice pudding?
Yes.
अनि के हो बाबु यो राइस पुडिङ भने? म पहिला त्यो 12 चक्के सडक, त्यो बाहिरको बाटोमा कुदाउँदा नेपालगञ्ज गएँ, वीरगञ्ज गएँ, अमलेखगञ्ज गएँ, त्यहाँबाट महाराजगञ्ज आइपुग्दा पनि मैले त्यस्तो राइस पुडिङ भन्ने चिज खान पाएको थिइनँ। अचम्मको चिज खुवाउनु लाग्नुभयो त बाबु तपाईँले। ल ठिक छ, अब यो राइस पुडिङ भन्ने चिज सम्पूर्ण गाउँलेहरूलाई मेरै घरमा बोलाएर खुवाउन पाइयो भनेदेखि अब मेरो पनि इज्जत बढ्ने कि कसो? त्यही भएर सबै गाउँलेहरूलाई बोलाएर यही मेरो मजरीमा लाभा लस्कर लाएर राइस पुडिङ खुवाउनुपर्छ है बाबु। यो कुरो त सम्पूर्ण गाउँलेहरूलाई फेरि भन्नै पर्यो, निम्तो क्या बाबु, निम्तो गर्नै पर्यो, होइन कि कसो?
कुकुर डाइनाको गेडा छोको हात टाउकामा लाग्नु पर्ने, पुच्छरमा सिलिक्क चिप्लेर लागेर।
ए नारद मुनि, यहाँ आइज त।
होइन, यो बन्चरे बाको आँखामा बादल परेर मान्छे नै चिन्न छोडे कि क्या हो? म नरनाथ इज विचको एक मात्र कुपुत्र, सुपुत्र क्वाकेनाथ इज होइन त?
के अरे बाबु, फेरि भन त, म कान अलिक कम सुन्छु के।
म नरनाथ इज which को छोरो क्वाकेनाथ is quiz होइन त?
ए, अलि बिस्तारै बोल्न, सुन्छु के मुला कानमा। बाबु क्वाके, तँ अनि मेरो छोरो सरापे छ नि, मलाई एउटै लाग्छ बाबु, एउटै लाग्छ। बाबु क्वाके, अब यो गाउँमा नारद मुनि जस्तो काम गर्ने अरू को छ र? तैँ त हो नि।
म त हो नि।
अनि आजको मेरो काम पनि त्यही नारद मुनिले गर्ने जस्तै खालको छ। तैँले गाउँमा गएर सम्पूर्ण गाउँलेहरूलाई आज बन्चरे बाको घरमा राइस पुडिङ खुवाउने रे, राइस पुडिङ खान आउनु रे भनेर निम्तो गरेर आइयो जा।
ल, मैले गरिदिने भने ल।
बाबु क्वाके, के खान बोलाउने फेरि एकचोटि भन त।
राइस पुडिङ होइन त?
हो, मैले मेरो सरापेले त एउटै लागेको, किन भने थाहा छ? दिमाग तेज छ तिमीहरूको।
अनि राइस पुडिङ भएभरको गाउँलेलाई आज म तपाईँकोमा बोलाइदिनु नि त। ल, म लागेँ है त।
ल, भन्छ है बाबु।
ल।
गाउँभरि भन्छ।
Okay, no problem.
Rice pudding हो कि फुडिङ हो, मासु नै मासु होला। खाने हो दाँत फुस्किने।
कस्तो चाहिँ कुपुत्र जन्मेर मरेछ त, ठ्याक्कै कुकुर जस्तो। जुरुक्क उठ्ने, जुरुक्क मुत्ने, खुट्टा उचालेर कुदिहाल्ने। अनि यहाँ लागिसकेपछि चाहिँ झिक्ने बेला चुप्पुक्क आइपुग्ने। आओस् न मात्रै, के गर्नुपर्छ मैले जानेको छु। तँलाई चराको खन्ती, झिक्ने बेला चुप्पुक्क आएर मारिदिएको त।
भन्न देऊ न ड्याडी, भन्न देऊ। माथि बन्चरे बाखोमा राइस पुडिङ बनाउने रे होइन, सम्पूर्ण गाउँलेलाई खुवाउने रे। त्यो गाउँलेलाई भन्ने जिम्मा चाहिँ मलाई दिएको छ, म भात खान लागिहालेँ।
खान्छस् मुलापात भात? यो खबर हिजै थाहा पाएको भए केही नखाइ बस्ने हुन्थ्यो हिजैदेखि। बरु यसो गर, कुदेर उफ्रिएर कनेर चर्पी गएर यो भुँडी चाहिँ खाली गरिहाल।
ओके, नो प्रब्लम, तिमी त्यसै भन्छौ भने म लागिहाल्छु। ए ड्याडी, ए ड्याडी, तिमी चाहिँ कता? राइस पुडिङ खानालाई अहिले बन्चरे बाले बोला होइन, भरे बेलुका साँझमा बोलाएको।
थाहा छ, थाहा छ, म त यो भुँडीमा भएको विकार तत्त्वहरू फालेर कसरी खाली गर्ने भनेर प्रयास र कोसिसहरू गर्दैछु।
बुढा बाठा छन्, उहाँको बाउना परे, सङ्गतले यति बाठो त हुनै पर्यो नि। ए ड्याडी।
के हो फेरि? अहिले साइतामा चर्पी हिँड्ने मान्छेलाई किन रोकेको? म चर्पी गरेर आँची आएन भने त जिम्मेवार हुन्छस्?
हे तेरिका, उयो जडीबुटी कुटेर मजाले घोलेर एक गिलास सुलुत्त पारिदेऊ त, तिम्रो पेट अहिले भर्खरै खलत खुलुतै हुन्छ ल।
ए, यसले त्यस्तो राम्रो काम गर्छ?
पहिला तिमी खाएर त हेर, आफै थाहा पाइहाल्छौ। ल तिमी यो खाएर हल्का भएर बस होइन, म गाउँलेहरूलाई सम्पूर्ण भनेर आउँछु है त।
यो खाएर यो भुँडी पुरै खाली भएपछि त राइस पुडिङ त टन्नै खाने भयो नि।
कसैको धुरीबाट धुवा आएको छैन, मतलब खाना पकाउन सुरु भएको छैन। सूचना, सूचना, सूचना! ए गाउँलेवासीहरू, भरे बन्चरे बाकोमा खैरेले राइस पुडिङ बनाउने रे, सबैलाई खानालाई निम्तो छ है। आज बेलुका बन्चरे बाकोमा आएर बसेका खैरेले आफ्नै हातले मिठो राइस पुडिङ बनाएर खुवाउने हुँदा सम्पूर्ण गाउँलेवासीहरूलाई समयमै उपस्थिति भइकन टन्न मनपेट भरिने गरी राइस पुडिङ खाइदिनु हुन विनम्र अनुरोध गर्दछु है। अब यहाँबाट कराएर मात्रै त के सुन्लान् र? भरे मैले खबरै पाइनँ भनेर बन्चरे बासँग गएर भनिदिएँ भने त मलाई त बन्चरे बाले बन्चरै हान्छ होइन, एकचोटि गाउँतिरै झरेरै सुनाउनु पर्ला। ओ दाजु, के गर्नु?
के गर्न लाया? उडुस मार्न लाया। अब अहिले एकछिनमा परपरी भुटेर खाने। मकै छोडाएको देखि देखि के गर्न लाया रे?
बुद्धि, आज मकै छोडाएर खाने हो त? मकै छोडाएर मकै भुटेर खाने नि होइन। उहाँ माथि बन्चरे बाकोमा आज सम्पूर्ण गाउँलेलाई राखेर राइस पुडिङ खुवाउने रे क्या। सम्पूर्ण गाउँलेलाई भन्ने जिम्मा चाहिँ मलाई दिएको छन्। ल अहिलेलाई म हिँडेँ होइन, भरे उतै राइस पुडिङमै भेटौँ है त।
ल ल ल।
ल।
राइस पुडिङ भनेको खिर होइन र दाइ?
खिर त हो नि, हामी शाकाहारी मान्छेलाई खिर भए अरू के चाहियो? त्यो माथि बन्चरे बाले खुवाउने, हँ? ए, यो मकै सकै नखाने, छोड्दे राख्दे, गएर खिर सप्र्याङ सप्र्याङ खाइन्छ।
ओ टिभी, यो राँगो जत्रो एटेच बोकेर कहाँ जान?
विदेश जान लागेको नि, तँ जाँदैनस्?
त विदेश जाने भए पनि उहाँ बन्चरे बाकोमा राइस पुडिङ पाकिरहेको छ होइन, त्यो राइस पुडिङ खाएर जाने है त।
होस्, छोडिदे, म प्लेन छुट्छ मेरो।
त प्लेन पो छुट्छ भन्छ। राइस पुडिङ, राइस पुडिङ भने अहिलेसम्म सुनेको छ?
के हो यो राइस पुडिङ?
हो, त्यही थाहा पाउनको लागि बन्चरे बाकोमा आउने है राइस पुडिङ, भेराइटी खालको राइस पुडिङ। ल यही भन्ने।
के हो यो राइस पुडिङ? खान जाउँ, प्लेन छुट्ला भने डर। चाख्नुपर्छ कि क्या? के रहेछ यो? होस्, चाखेरै जान्छु म।
हेलो र्‍याम्बो सोल्टी, दिल मिलाऊ दिल। र्‍याम्बो पार्टीकै घरतिर जान खोज्दै थिएँ, बाटैमा भेट भयो।
क्वाक्स ब्रदर पनि विभिन्न दिने मजा लिने क्या अब होइन। के काम थियो?
भरे बन्चरे बाकोमा भरे पनि के भनिरहनु, अब एकैछिन पछाडि दामी राइस पुडिङ पाक्दैछ अरे होइन, त्यही भएर सबै गाउँलेलाई बोलाएर ल्याउनु भनेको छन्।
तर नि र्‍याम्बो सोल्टी, तपाईँ इङ्ग्लिसमा अलिकति जान्ने पनि हो होइन, यो राइस पुडिङ भनेको चाहिँ के हो त?
ब्रदर पनि विभिन्न देशहरू घुम्दाखेरि होइन यो राइस पुडिङहरू चाहिँ मैले टन्नै खान्थेँ क्या होइन। राइस पुडिङ भनेको चाहिँ मासुको साँप्रोमा होइन पुडिङ दलेर तेलमा रातो हुने गरेर पकाएको चिज हो क्या खानेकुरो।
प्लिज क्या प्लिज, नो प्रब्लम। मलाई पनि थाहा थियो, पार्टीलाई थाहा छ कि छैन भनेर चेक हानेको हो क्या।
क्वाक्स ब्रदर पनि फेरि विभिन्न दिने मजा लिने क्या अब होइन। इन्डिया दुनियाँ पुरै घुमेको मान्छेलाई राइस पुडिङ के हो थाहा छैन कि भनेर चेक हानिदिएर क्या अब होइन।
र्‍याम्बो सोल्टी, अब कता जाने त? तलतिर? म नि तलतिर हो।
ए बाबु, धेरै कृषि गर्दा यो बुढो कति जान्ने भएको होला भन्नुहुन्छ होला। अब नजाने कुरो त सोध्नु पर्यो। अब यो राइस पुडिङमा के के हाल्नु पर्यो? अब खसीको मासु पनि चाहिन्छ होला, अब 12 मसला, अब तेल पनि चाहिन्छ होला। अब जे जे हाल्नु परे पनि हाल्नु, तर चिज चाहिँ बाबु मिठो हुनु पऱ्यो है मिठो।
ओ नो, तपाईँ टेन्सन नलिने बञ्चरे बा, हामी सबै म्यानेज गर्ने, केही नचाहिने।
खैरे बाबु, हो जाडो जाडो छ, त्यो राइस पुडिङमा यसो गरम मसला ससला हालेर जाइफल साइफल हालेर पकाउनु पऱ्यो क्या बाबु, जिउ तात्छ नि होइन। अनि अब आफू त बुढो मान्छे, नाक पनि हेर्नै कमजोरी छ होइन, त्यसलाई अलिक गोलक्क पारेर पकाउनु होला के है। अनि झोल पनि मजाले राइस पुडिङमा टन्न झोल हाल्नु, सट्ट झोल पिउनु पाए तागत पनि लाग्छ नि बाबु।
तपाईँ टेन्सन नलिने, हामी मिठो बनाएर खुवाउने, कुरा बुझेको?
बाबु बुझ्नु मात्रै भयो नि त, छर्लङ्ग घाम जस्तो भयो मलाई छ बाबु, मलाई छ नि बाबु। बाबु र मेरो छोरा सरापे एउटै लाग्छ बाबु, एउटै लाग्छ मलाई त।
ब्रदर पनि बिग्रि नदिने मजा लिने क्या अब होइन। देखेरै बिहोस भइदिन लागेको। सपनामा त्यो गर्ने होइन क्या, पहिला मन परेको केटीलाई होइन इन्ट्रोडक्सनहरू हानिदिने हो क्या ब्रदर।
ए लभ गर्न पहिला त्यो गर्नुपर्छ।
त्यो गर्नुपर्छ भनेर बस्ने होइन क्या, कुदेर गएर हानिदिइहाल्नु न होइन।
Okay, no problem. Excuse me, सुन न।
के सुन्नु पर्यो?
र्‍याम्बो सोल्टाले भनेको लभ गर्नुभन्दा पहिला त्यो हान्नु पर्छ रे। के इन्डक्सन? र्‍याम्बो सोल्टा के हान्ने रे?
इन्ट्रोडक्सनहरू हान्ने हो क्या ब्रदर।
तिमी मलाई एकदमै मन पर्यो अनि र्‍याम्बो सोल्टाले भनेको हान्न आएको।
के रे?
वास्तवमा कुरो के भने नि ब्रदर नि,
कसलाई बाँदर भनेको?
इन्डक्सन हान्न आएको, उसैले पो हानेर गयो यार।
ब्रदर इन्डक्सन हानेर कुरो बिग्रिया हो के, इन्ट्रोडक्सनहरू हाने भए कुरो मिल्थ्यो क्या अब होइन।
बाबा।
ए छोरी आऊ, निकै बेर पो लाग्यो त। श्राद्ध अघि नै सकेको, झन् तिमी आउला अनि प्रसाद खाउला भनेको।
अनि श्राद्ध सकिने बित्तिकै खाना खाएको भए भइहाल्थ्यो नि त। स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो नि, टिका त एकछिनमा लाउँदा नि भइहाल्थ्यो नि।
ल ल ठिक छ, तिमी भित्र गएर खाना पस्किँदै गर, म हात धोएर आउँछु है।
ओ मनाका, तिमी यता आऊ।
म किन त्यहाँ आउने, तिमीहरू यता आऊ न।
हामी त्यहाँ आयो भने होइन ब्रदर, हाम्रो यो आर्म्स एन्ड बडीहरूमा धरा पर्छ क्या होइन। बरु बिग ब्रदर तिमी नै यता आऊ न।
हेत्तेरी, श्राद्ध सकेर प्रसाद खाउँ भनेको के के भन्छन्, के के बाटोमा पो बोलाउँछन् घरमा आएको मान्छेलाई। ल आउनै पर्यो नि।
हामी एकदमै एकदमै मात्रै होइन, 2 3 4 5 दमै हतारमा छौँ होइन।
अब कुरो के भने माथि बन्तरे बाकोमा खैरेले के हो, राइस पुडिङ बनाउँछु भनेको छ होइन, अनि सबैजनालाई खबर गरिदिनु भनेको थियो, अनि तपाईँलाई पनि खबर गर्न आएको। बेलुका आउनु है।
मैले बुझेँ, तर आज घरमा श्राद्ध छ, यसो अलिकति खिरपुरी खाएर जाउँ नि त केटा हो।
माने बिग ब्रदर पनि विभिन्न दिने मजा लिने क्या अब होइन। उहाँ राइस फिटिङ खान जान्ला मान्छेलाई खिरपुरीहरू खा भनिदिइराख्यो होइन।
ल है काका, समयमै आउने, फेरि सकेपछि आउला र पछ्ताउला।
ओहो, विदेशीले राइस पुडिङ खुवाउने भनेपछि पक्कै पनि मैले अहिलेसम्म नखाएको कुरा हुनुपर्छ। यसो गर्छु, यो खिर खाएर के बस्नु, छोरीलाई लिएर गएर राइस पुडिङ खान जान्छु।
यो छेपाटीले लान्छ कि क्या हो मलाई? होइन, यो चोरा खन्तीले के चाहिँ खुवायो? आउँदा आउँदा ल्याउसित गइसक्यो, जान छोड्दैन। अब त लादी सक्यो होला नि त भन्यो, आइहाल्छ। ऊ आइसक्यो, आइहाल्छ। कसरी जाने म अब? दुई पाइला पनि हिँड्न नसक्ने भइसकेँ, जान त पर्यो। आइसक्यो आइसक्यो, मारिगयो। मारिहाल्यो। यो सिधा आयो नि। आइया।
ए ड्याडी, के भयो ड्याडी? आकाशतिर फर्केर चर्पीमै सुतेको छौ त, किन लडेको?
म लडेको होइन, छेरपट्टि लाग्दा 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 कमजोर भएर झरेको। त चोरा खन्तीले के खुवाइस् मलाई? यस्तो हालत भयो। अब म त्यो बन्चरेकोमा हिँडेर जान सक्दिनँ। म त त्यो राइस पुडिङ नखाइकन मर्छु कि क्या हो? के गरी म मऱ्यो भने मेरो भाग चाहिँ दान गरिदिएला, म उतै खान्छु।
प्लिज क्या प्लिज ड्याडी, यस्तो कुरा नगर न, मलाई रुन आउँछ। तिमी मर्नुभन्दा अगाडि राइस पुडिङ खुवाउने जिम्मा मेरो भयो। तिमी नआत्तिकन यहाँ आराम गरिरह ड्याडी, म केही उपाय लगाउँछु।
11 त्यहाँ 33 भनेपछि त्यहाँ 33 त्यहाँको 7 गर्दाखेरि 1 2 3 4 5 6 7 8 33 40 40 40 इन्टु 2 गर्दा ठ्याक्कै 80 80 त्यहाँबाट भयो भने
दाइ, अनि राइस पुडिङ खान जाने बेला भयो त, जाने होइन?
ए बेला भएछ त, ल ल जाउँ, पछि हिसाब गरौँला यसलाई। ल।
ए ड्याडी, अहिले तिमीलाई कस्तो छ? अलि हल्का भयो?
खै कस्तो छ भन्नु, अब जति हल्का हुनु भइसक्यो, खुरुखुरु हिँड।
माथि गएर राइस पुडिङ चपाएर निल्न त सक्छौ नि?
खै गिलो हुन्छ कि साह्रो हुन्छ थाहा छैन। कुकरमा सिटी लाएर हड्डी गला जस्तो गलाएर छ भने त भइगयो, उस्तै पऱ्यो भने जाँतोमा पिनेर भए पनि खाउँला।
खाउँला, तिमीलाई खुवाएर छोड्छु भने होइन त मैले।
जीवनमा पहिलोचोटि एकदम पुण्यको काम गरिनु भयो। अब सम्पूर्ण गाउँलेहरूलाई आफ्नै घरमा बोलाएर राइस पुडिङ खुवाउन पाउँदा अब गाउँलेहरू पनि एकदम खुसी हुने भए, खुसी हुने भए। होइन, यति बेलासम्म पनि कोही गाउँलेहरू आउँदैनन् त, कि क्वाँकेले खबर गरेन?
किन नआउनु, आइसक्यो। नमस्कार बञ्चरे बा।
ए माने, त पनि आइस। ल बस बाबु, बस बस नरे बस।
हेत्तेरी दाइ, म त माने हो, कहाँ नरे भनिरह।
ए कस्तो झुक्की छु माने, मलाई तँ र नरे एउटै लाग्छ बाबु, एउटै लाग्छ मलाई त। अनि ऊ चाहिँ तेरो छोरी?
हजुर, जेठी छोरी।
अब हुन त मेरी छोरी सिधै मरेर गई, अहिले तेरो छोरी देख्दा तेरो छोरी र मेरो छोरी एउटै लाग्छ बाबु, मलाई त एउटै लाग्छ।
अनि आज के को पार्टी हो बञ्चरे बा?
झनै कता कता गइसकेछु। अब नानी, अब मेरोमा विदेशी पाहुना आउनु भएको छ, उहाँलाई उहाँको देश र हाम्रो देश नेपाल एउटै लाग्छ रे, एउटै। अब त्यही खुसियालीमा उहाँले आफ्नो देशको परिकार होला कि राइस पुडिङ खुवाउने रे। अब नयाँ नौलो चिज अब आफ्ना गाउँलेहरूलाई पनि खुवाउन त भनेर।
बा नमस्कार।
नमस्ते।
ए बाबु नमस्ते नमस्ते।
माने काका नमस्कार।
आएछ यो पनि।
ए माने काका पनि आउनु भएछ।
ल बस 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 बस।
आउनु परिहाल्यो नि, फेरि बोलाउँदा पनि आएन, ठुलो भयो माने भनेर गाउँमा भन्छन्।
अनि दीपिका कहिले आयो गाउँमा?
आजै आएको नि म।
ल हेर त, अब भगवानको लीला अपरम्पार छ। अब हिजो यो आइपुगी, आज यहाँ राइस पुडिङ पाकेको छ। तर एउटा कुरो नमस्ते, मलाई तेरी बहिनी र मेरी बहिनी उर्मीले एउटै लाग्छ, एउटै भा एउटै। ए त पनि आइस आइस आइज, बस बस। ल के हो यो? ल ल ठोक्केला बाँकी। ल के हो? हो बस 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 बस।
ए यो नमुना पनि आएछ नि त।
के भने छोरी, यो नमुना होइन, यो त रेम्बो हो। तिमीलाई अलिकति कन्फिडेन्स भएछ कि क्या हो?
मलाई राम्रोसँगले थाहा छ यो के हो भनेर।
माने मलाई पनि थाहा छ अब यो रेम्बो र मलाई जङ्गलको दुम्सी हुन्छ नि, एउटै लाग्छ बाबु, एउटै लाग्छ मलाई।
ए ड्याडी, तिम्रो पेटमा लादी नहुँदा त तिमी यति गरौँ छौ भनेपछि तिम्रो पेटमा लादी भइदिए के हुन्थ्यो होला भन त? मेरो लादी फर्किन्थेन त।
ए नचाहिने कुरोमा गलफट्टी नगर न, कहाँ जान ला त्यहाँ चाहिँ जायौँ।
हेत्तेरिका, तिमीलाई म जसरी भए पनि राइस पुडिङ खुवाएरै छोड्छु भने होइन त। तिमी चिन्ता नल्याउ न, म राइस पुडिङ खुवाएरै छोड्छु।
होइन क्वाके, बाउलाई डोका हालेर कहाँ लिएर हिँडिस् है?
ए कहाँ पो जान लाए भने तँलाई थाहा छैन? उहाँ माथि बञ्चरे बाकोमा राइस पुडिङ खान जान लाग्यो नि।
आज हाम्रो घरमा दिवाली पूजा थियो, एक कचौरा मासु खाएर जाऊ नि त।
राइस पुडिङ खान जान ला मान्छेले कहाँ बोकाको मासु खाएर बस्नु भने, जाउँ न छिटो।
त्यही त भनेको। भनेपछि हामी बाउ छोराले मासु खाइदिनु पर्ने होइन त? ए मासु खाइदिनु पर्ने। यहाँ अहिले ड्याडीलाई छोडेर आयो भने ड्याडी बाटाङ बुटुङ लडिहाल्छन् होइन? एक बोटको बोकेर यतै आऊ त, यतै आऊ। कुदौँ न कुदौँ, गुटुङटुङ 100को स्पिडमा आउँ त। अब यो मासु नि मैले खाने होइन, ऊ त्यसले खाने। कुतु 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 कुतु, आइज आइज यहाँ आइज यहाँ। ल यो सबै कटक कुटुक पारेर सकेर माथि आइज है राइस पुडिङ खान भ्याइस भने। आज मासु खाने होइन, उहाँ त्यत्रो राइस पुडिङ पाकिरहेछ, यहाँ बोकाको मासु खाने, बोकाको मासु खाने जस्तो अनुहार छ। राइस पुडिङ खाने हो आज, राइस पुडिङ।
त्यही भने यो चोरा खन्तीले हामीलाई हेप्यो कि क्या हो?
त्यही त भनेको त।
यहाँ सेलन पानी चढाएर त त्यही राइस पुडिङ खान जान लागिरहेछौ।
राइस पुडिङ भनेको के हो भन्ने कुरो हिँड, तँलाई पनि लिएर जान्छु, हिँड। बरु यहाँ मेरो ड्याडीलाई उठाउने सहयोग चाहिँ गर्न आइज त, सँगै जानुपर्छ, आइज ल।
एकछिन है। ए खैरे बाबु, होइन राइस पुडिङ पाकेन भने।
Okay, just a minute, ready भइसक्यो, एकैछिन वेट गर्ने। ओके
ओके भने ओके, अब भुँडीभरि दुधीमा राइस पुडिङ बोके।
मैले बुझेँ।
तर एउटा कुरो होइन, त्यो नरेर क्वाके त आउँदैन नि त। कि त्यो क्वाकेले आफूलाई चाहिँ बोलाउन बिर्स्यो कि क्या हो?
आइसक्यौँ त।
लु होइन, ल एक्कासी के हो नरेलाई?
प्लिज क्या प्लिज, मेरो ड्याडीलाई केही पनि भएको छैन, नो प्रब्लम। यहाँ समाइदिनु क्या यहाँ समाइदिउँ।
ए बाबु, बाबु, जा जा, समा समा। ए, लडाउँछ क्या?
हो, बाफ्रे,
बिस्तारै बिस्तारै। ओहो, कठै गर।
कम्ता गाह्रो भयो त। बस ड्याडी बस। अब कुरो के भने बाउलाई मजाले राइस पुडिङ खुवाउनु पर्यो, बाउको पेट पहिला चाहिँ खाली गरेर लिएर आउनु पर्यो भनेर एउटा जडीबुटी दिएको थिएँ, बुढाले खाइदिएछन्। ओहो, खालात खुलुत मात्र होइन, पेटको भित्रको आन्द्रोको लेउ शुद्ध गएर यस्तो भएर सलाइन पानी लगाएर
बाउको बेइज्जत गर्छ।
यो उमेरको मान्छेलाई यस्तो औषधि दिने हो त?
दिनु नहुने रहेछ नि, बल्ल थाहा पाइने। अब दिन्न।
ल अब खाना रेडी हुने।
खैरे ब्रदर, अनि कुरो त राइस पुडिङ खुवाउने थियो होइन, बास्नाहरू त पुरै खिर खिर आइदिरहेछ नि त होइन।
Rice pudding.
होइन चोरा खन्ती, राइस पुडिङ खुवाउने भनेर ल्याएर खिर पो खुवाउँछ त।
हे तेरिका, विदेशतिर राइस पुडिङ दिनुभन्दा अगाडि खिर दिने चलन होला क्या ड्याडी?
हेर्नु न दाइ, यिनीहरूलाई त राइस पुडिङ भनेको खिर हो भन्ने पनि थाहा रहन्छ।
त्यही त।
बन्चरे काकाले यही खिर खान बोलाएको हो त छोरी?
मलाई के थाहा,
मिठो मिठो खानेकुरा खान पाइएला भनेर घरमा पाकेको खिर छोडेर आयो, यहाँ पनि खिरै। तर खैरीले बनाएको मिठो मिठो कुरा त एकछिनमा आउला नि है छोरी।
त्यो भनेको यही हो क्या, चुप लाएर खान्न।
मैले बनाएको राइस पुडिङ कस्तो लाग्यो?
ए यही नै हो राइस पुडिङ?
यस, यही हो राइस पुडिङ।
सोल्ठा, तिमीले त मासुमा पुडिङ दलेर रातो पारेर पकाएको हुन्छ भनेको होइन?
क्वाके ब्रदर पनि विभिन्न दिने मजा लिने के अब होइन। हुन्छ भनेको होइन नि मैले, हुन्छ होला भनेको हो कि होइन।
ए ड्याडी, तिमीलाई राइस पुडिङ कस्तो लाग्यो?
कस्तो लाग्नु, मलाई त गुलियो गुलियो लागिरहेको छ।
ए भनेपछि ड्याडीको जिब्रोले काम गरिरहेको त।
अब अरूलाई चाहिँ कस्तो लाग्यो कुन्नी, मलाई चाहिँ यो राइस पुडिङ र खिर चाहिँ एउटै लाग्यो बाबु, एउटै लाग्यो।
तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ? तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ? उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पीडा भुल्ने ओगती पाइन्छ कि कतै? सुने बुझेको कुरा सबैलाई देखाउन, पीडा व्यथा भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली,